क्षेत्रीय होटल संघ नेपाल चितवनको आयोजना 18औं चितवन हात्ती तथा पर्यटन महोत्सव 2081।
दर्शकवृन्द, यतिखेर हामी चितवनको सौराहामा 18औं चितवन हात्ती तथा पर्यटन महोत्सवमा छौँ र आज यो महोत्सव अन्तर्गत तेस्रो दिन हात्तीहरूलाई वनभोज गराउने कार्यक्रम रहेको छ र भर्खरै सङ्घीय वन राज्य मन्त्री रूपा विकले हात्तीलाई खाना खुवाएर यो वनभोज कार्यक्रमको उद्घाटन गरिसक्नु भएको छ। हेर्न सक्नुहुन्छ यहाँनिर वन राज्य मन्त्रीले खुवाइराख्नु भएको छ हात्तीहरूलाई र खास गरी हात्तीहरूलाई मानवसँगको हात्ती र मानवको सम्बन्धलाई अझ बढी प्रगाढ बनाउने र उजागर गर्ने उद्देश्य साथमा चाहिँ यस्ता खालका यो महोत्सवहरूको कार्यक्रमहरू भइरहेको छ। हेर्न सक्नुहुन्छ यहाँनिर वन राज्यमन्त्री रूपा विकले यहाँनिर हात्तीहरूलाई खुवाउँदै हुनुहुन्छ र खासमा यो हात्तीहरूको 35वटा यसरी टेबलमा हात्तीहरूलाई मनपर्ने खानाहरू राखिएको अवस्था छ र हात्तीहरूले खुवाइरहेको छ। मानवले मात्र नभइकन हात्तीहरूलाई पनि बेला बेलामा रमाइलो गराउनुपर्छ भन्ने उद्देश्यले पनि यस्ता खालका वनभोज कार्यक्रमहरू गराइरहेको अवस्था छ र यहाँनिर स्थानीयहरूले पनि हात्तीहरूलाई खुवाइराख्नु भएको छ। उहाँहरूसँग हामी थोरै कुराकानी गर्नेछौँ। उहाँलाई कस्तो यो यस्ता महोत्सवले के कस्तो खालको अनुभूति भइरहेको छ, हामी यहाँ कुराकानी गर्ने प्रयास गरिरहेका छौँ, तर अत्यन्तै भिड भएको हुँदाखेरि अलिक समस्या भइरहेको छ। यद्यपि हामी उहाँसँग यहाँ हामीहरूको माझमा हुनुहुन्छ वन राज्य मन्त्री रूपा विक, उहाँसँग थोरै कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई न्यूज 24 टेलिभिजनमा। जस्तो यहाँले यति बेला यस्तो हात्ती महोत्सवमा सहभागिता जनाउनु भइरहेको छ, कस्तो अनुभूति भइरहेको छ यहाँलाई?
धेरै राम्रो भइरहेछ, खुसी लागेको छ। किनकि यो हामी चाहिँ हात्ती पनि आफैमा सोसियल एनिमल हो होइन, हामी सोसियल एनिमल नै भयौँ। त्यस कारणले हामीभन्दा अझै हात्तीको चाहिँ तपाईँको सेन्सरसिप यो हेऱ्यो भने, IT intelligence हेऱ्यो भने एकदमै यो हाई इन्टेलिजेन्स भएको एनिमल हो होइन। यसलाई चाहिँ हामीले हात्तीसँगै हामी कसरी फ्रेन्ड बन्ने होइन, त्यो यो जुन हामीले मिठाईहरू खुवाइरहेका छौँ, आज पिकनिक गरिरहेछौँ होइन, यो अत्यन्तै राम्रो छ। यो वातावरण संरक्षण सँगसँगै हामीले हात्तीलाई पनि सँगसँगै कसरी जनसहभागिता बढी ल्याएर जुन हात्तीप्रतिको मान्छेहरूलाई चाहिँ पोजिटिभ अझै कसरी उनीहरूप्रति चाहिँ हामी पोजिटिभ हुन सक्छौँ होइन। सबै जनसमुदाय यहाँको निकुञ्जका साथीहरू, यहाँको जति पनि पर्यटन व्यवसाय साथीहरू हुनुहुन्छ होइन, उहाँहरूले जुन यो कार्यक्रम आयोजना गर्नुभएको छ यो एकदमै राम्रो छ। यस्तो कार्यक्रमहरू हामीले अरू ठाउँमा पनि गर्नुपर्छ, अरू निकुञ्जहरूमा पनि, अरू ठाउँहरूमा पनि यसलाई बढाउनुपर्छ सरकारको तर्फबाट।
हजुर, यहाँले यो हात्ती महोत्सव गर्नुपर्छ भनिराख्दाखेरि यहाँ हामीले सौराहाका केही होटल व्यवसायीहरूसँग पनि कुराकानी गरेका थियौँ। उहाँहरूको भनाइअनुसार के छ भने यो सौराहाको पर्यटन प्रवर्धनमा सबैभन्दा ठुलो बाधक भनेको यो वन मन्त्रालय र यो निकुञ्ज पनि रहेको छ भनेर यसमा तपाईँको भनाइ के छ?
यस्तो उहाँहरूले भन्नुभएको कुरा के हो भन्दाखेरि अहिले जति पनि निकुञ्ज र वन सम्बन्धी बनेका ऐनाहरू छन् होइन, नियमावलीहरू छन्, अलि विकासको बाधा भए, जनमैत्री भएनन् भन्ने खालका कुराहरू छन्। यो समय सापेक्ष आवश्यकता अनुसार यो असंशोधनीय होइन, हामी संशोधन गर्न सकिन्छ। यसका बारेमा हामी चाहिँ मन्त्रालयमा हामी छलफल भएको छ। यो केही कामहरू हामीले अगाडि बढाएका छौँ, केही समयमा चाहिँ तपाईँहरूले रिजल्ट पाउनुहुन्छ।
तर एउटा कुरो नि, जस्तो यति बेला यो हात्ती मैत्री खालका यस्ता महोत्सवहरू भइरहँदाखेरि अर्कोतर्फ चाहिँ पशु अधिकार कर्मीहरूले यस्ता खालका महोत्सवहरू हुनु हुँदैन भन्ने खालका गतिविधिहरू विरोध पनि गरिरहेको छ। यहाँ स्वयं यो कार्यक्रममा महोत्सवमा उपस्थित हुँदाखेरि यस्ता खालका गतिविधि कार्यक्रम हुनुपर्छ कि हुनु पर्दैन?
होइन, यस्तो हो, एनिमल राइटको पक्षबाट चाहिँ उहाँहरूले भन्नु आफ्नो तरिकाले चाहिँ राम्रो कुरा पनि हो, यसलाई होइन भन्न सकिँदैन। तर के हो भन्दा हात्तीलाई हामीले हिजोकोदेखि नै हाम्रो ट्रेन्ड कस्तो थियो त, हामीले हात्तीलाई कसरी कुन प्रयोजनको लागि प्रयोग गरेका थियौँ त भन्दा हिजो कुनै पनि ट्रान्सपोर्टेसनका चाहिँ तपाईँको हाम्रो भेहिकलहरू नहुँदा साधनहरू हामीसँग थिएन, तर पनि हामी के गर्थ्यौँ भन्दा हात्ती प्रयोग गर्थ्यौँ। हुनेले हात्ती प्रयोग गरेको हुन्थ्यो, नहुनेले गरिबहरूले घोडा प्रयोग गरेको हुन्थ्यो होइन। त्यसले गर्दा अब यो हात्तीलाई कसरी हामीले प्रयोग अर्को प्रयोजन जस्तो यो प्रविधि आयो नि त, टेक्निकली अब हामीले फेरि कसरी यसमा सुधार गर्ने समयको आवश्यकता। जस्तो हात्तीलाई अहिले हामीले चढेर सफारी गरिरहेको हुन्छौँ, शिकार गर्दा पनि हात्तीको प्रयोग गरेको हुन्थ्यो त्यो माथि चढेर, अथवा यहीँ पनि वाइल्ड लाइफको तपाईँको यो जस्तो कुनै जस्तो बाघहरूको बारेमा पनि हामीले त्यो पत्ता लगाउनु पर्यो भने उनीहरूले नै एउटा रेस्क्यु टिमको हिसाबले पनि उनीहरूले हेरिरहेको हुन्छ होइन। त्यस कारणले गर्दाखेरि अब हामी वक विथ इलेफेन्ट भन्ने कन्सेप्टलाई लिएर हामी अगाडि बढ्नुपर्छ। त्यस्तो चाहिँ होइन, मलाई त्यस्तो लाग्दैन। यो जुन परियोजनाको लागि हामी गरिरहेका छौँ यो एकदमै टुरिस्टको लागि चाहिँ भिजिटरहरूको लागि एउटा जुन हामीसँग भएको यो डाइभर्सिटी छ, जो इलेफेन्ट छ, हामीले चाहिँ यो देखाएर नै यो भएको कारणले नै त उनीहरू आउने हो होइन। त्यस कारणले गर्दा यसलाई हामीले चाहिँ कुण्ठित बनाउनु हुँदैन। बरु हामीले गभर्मेन्टको चाहिँ एउटा पोलिसीमै वन तथा वातावरणको चाहिँ जुन यो हाम्रो निकुञ्जहरू छ, निकुञ्जलाई नै हामीले अझै विस्तार गर्ने तरिकाले जाने चाहिँ हामी त्यसरी अगाडि बढिरहेका छौँ।
यहाँले महोत्सवको यति सकारात्मक पाटोहरूको विषयमा कुराकानी गर्दाखेरि तर विगतमा यस्ता खालका महोत्सवमा सरकारको स्वामित्व भएका हात्तीहरू पनि यसमा समावेश गराइन्थ्यो, तर पछिल्लो समयमा यो महोत्सवहरूमा चाहिँ सरकारले आफ्नो हात्तीहरू नपठाउने खालका पनि गुनासोहरूले हामीले यहाँबाट सुन्यौँ। यसलाई चाहिँ तपाईँले कसरी भन्नु?
होइन, यस्तो हो, कहिलेकाहीँ के हुन्छ भन्दाखेरि चाहिँ अब बाहिरको हात्तीहरू जुन छ, जस्तो यो निजी हात्ती भयो होइन, त्योहरूमा अलिकता नेचर पनि स्वभाव कहिलेकाहीँ फरक हुन्छ। जस्तो बाहिरको अलिकता आक्रमण पनि हुनसक्छ नि त। यहाँ यस्तो पिसफुल्ली चाहिँ यो हामी यो निजी हात्तीहरू भइरहेको टाइममा बाहिरको जस्तो अलि यो छाडा टाइपको हात्तीहरू आयो भने यहाँ कुनै क्याजुअलिटी हुनसक्छ नि त। त्यो कारणले पनि हामीले चाहिँ अहिले चाहिँ त्यो नदिएको हो, अरू त्यस्तो केही पनि होइन, मलाई त्यस्तो लाग्छ।
हस्, धन्यवाद। आदरणीय दर्शक पनि हामीसँग कुराकानी गर्दै हुन्थ्यो वन राज्य मन्त्री रूपा विक। उहाँले पनि भन्नुभयो यस्ता खालका कार्यक्रम आयोजना हुनुपर्छ र हेर्न सक्नुहुन्छ यहाँनिर स्थानीयहरूले पनि यसरी हात्तीहरूलाई खुवाइरहेका छन् र यस्ता खालका महोत्सवहरूले पनि यो कुनै हात्तीलाई दुःख दिने महोत्सव होइन, कार्यक्रम होइन, यो खास गरी हात्ती र मानव बिचको सम्बन्धलाई अझ बढी प्रगाढ बनाउने होइन यो खालका यस्ता खालका महोत्सवहरू हो। र यहाँ सानी नानीले पनि हात्तीहरूलाई खुवाउनु भएको छ। हामी उहाँसँग पनि थोरै कुराकानी गर्ने प्रयास त गर्नेछौँ।
नानी यता हेर रे यता।
नानी यता हेर त, यो हात्तीलाई खुवाउँदाखेरि डर लागेको छ कि छैन?
छैन।
छैन? रमाइलो भइरहेको छ? के मन पर्यो यो हात्तीको भन त? हात्ती मन पर्छ? धेरै मन पर्छ? घर कहाँ छ?
घर कहाँ भन्दैन, गैँडाकोट भनिदेऊ।
गैँडाकोट 5।
गैँडाकोट 5, ओके।
हेर्न सक्नुहुन्छ यहाँनिर स्थानीयहरू साना बालबालिकाहरू पनि निकै हर्षित छन्, उत्साहित छन् हात्तीहरूलाई खुवाउनका लागि। र हामी यहाँ केही स्थानीयहरूसँग पनि कुराकानी गर्नेछौँ। यहाँको शुभ नाम, कहाँदेखि आउनु भएको?
राम दुलाल, म रत्ननगर 10देखि।
अब यसरी हात्तीहरूको पिकनिक हुँदाखेरि यसरी खुवाउन पाउँदाखेरि कस्तो अनुभूति भयो?
एकदमै रमाइलो लाग्यो। गणेशजी हुनुहुन्छ हाम्रो अब होइन, उहाँलाई चाहिँ अब सेवा गर्नु पाउँदाखेरि रमाइलो लाग्यो, खुसी लागेको छ।
धन्यवाद। हेर्न सक्नुहुन्छ यहाँनिर स्थानीयहरूले पनि हात्तीहरूलाई खुवाइरहेका छन्। यो हात्तीहरूको मनोरञ्जनात्मक कार्यक्रम, यो इन्टरटेनमेन्ट प्रोग्राममा पनि स्थानीयहरूको पनि एकदमै बाक्लो र उत्साहजनक सहभागिता छ र यहाँ कम्तीमा 30 भन्दा बढी हात्तीहरूको सहभागिता रहेको हामीलाई आयोजकले जनाएको छ। हेर्न सक्नुहुन्छ हामी यहाँ थोरै स्थानीयहरूसँग पनि कुराकानी गर्नेछौँ। यहाँको शुभ नाम?
मेरो बाबुकाजी महर्जन, काठमाडौँदेखि।
काठमाडौँदेखि। यो संयोगले यो महोत्सवमा सहभागी जनाउनु भएको हो कि यो महोत्सवकै लागि?
होइन, संयोगले मात्रै हो।
कस्तो अनुभूति भइरहेको छ यसरी प्रत्यक्ष रूपमा स्थानीयले यसरी मिलेर हात्तीलाई खुवाउँदाखेरि?
रमाइलो भइरहेछ नि, पहिलोचोटि हेर्दैछु म।
यो पहिलोचोटि देख्नु भएको।
हजुर, प्रत्यक्ष चाहिँ
अनि यस्तो खालको प्रोग्रामहरू हुनुपर्छ कि पर्दैन, के लाग्छ?
हुनुपर्छ, रमाइलो हुन्छ होइन, यहाँको स्थानीयको त्यही त हो नि।
हस्, धन्यवाद। यहाँनिर स्थानीयहरूले खुवाइराख्नु भएको छ। पक्कै पनि सुरक्षाकर्मीहरू पनि एकदमै यहाँनिर तैनात रहेको छ। कुनै पनि त्यस्ता खालको अप्रिय घटना हुन नदिनका लागि स्वयंसेवकहरू पनि खटाइएको छ।
सीता कँडेलको प्रस्तुति यहाँहरूमाझ राख्नेछौँ। यससँगै महोत्सव परिसरको प्रवेश स्थानमा महोत्सव चलिराखेको छ।
र हामीसँग यहाँनिर कुराकानी गर्नेछौँ। यहाँ चितवनका डिएसपी हुनुहुन्छ, हामी उहाँसँग पनि थोरै कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई न्यूज 24 टेलिभिजन।
धन्यवाद।
यस्तो खालको यो महोत्सवमा प्रत्यक्ष रूपमा मानवहरूले हात्तीलाई यसरी वनभोज कार्यक्रममा खुवाइरहेको अवस्थामा यहाँले सुरक्षा कसरी दिइराख्नु भएको?
अब यो हात्ती महोत्सवमा यहाँ जति पनि हात्तीहरू ल्याइएको छ ती सबै घरपालुवा हात्ती हुन् र उहाँहरूलाई गाइड गर्ने माउतेहरू आफै धेरै वर्षसम्म यो हात्ती चलाइरहेका व्यक्ति हुनुहुन्छ। त्यो भएको कारणले जङ्गली हात्तीहरूले जस्तो असुरक्षा पैदा गर्ने अवस्था हात्तीहरूबाट छैन। रहेको कुरो मानवहरूको, अब यहाँका मानवहरू सभ्य नै छन्, मन्त्रीजी पनि पाल्नु भएको छ, राम्रैसँग भइरहेछ। यसमा खासै त्यस्तो सुरक्षा चुनौतीहरू छैन।
अहिले यो खास गरी सम्पूर्ण महोत्सवको गतिविधिहरूमा सुरक्षा प्रदान गर्नका लागि कतिको सङ्ख्यामा सुरक्षाकर्मीहरू तैनात गरिएको?
अहिले हामी 80 जनाको सङ्ख्यामा छौँ। यहाँ विशेष गरेर हाम्रो प्रहरी चौकी बछौलीको असाब हुनुहुन्छ, त्यसमा इलाका प्रहरी कार्यालय रत्ननगर टाँडी र जिल्ला प्रहरी कार्यालय भरतपुर चितवनबाट पनि थप मद्दत प्रहरी आएको छ। म आफै पनि कार्यरत छु यहाँ रत्नगरमा, म आफै पनि आएको छु। यहाँ लगभग 80 जना प्रहरी हामी दैनिक रूपमा परिचालन गरेका छौँ।
हस्, धन्यवाद। पक्कै पनि यहाँनिर त्यस्तो कुनै खालको सुरक्षा चुनौती हुने खालका घटनाहरू हामी देख्दैनौँ र फेरि पनि समग्र महोत्सवमा का लिएर हामी थोरै कुराकानी गर्नेछौँ र हामीसँग हुनुहुन्छ क्षेत्रीय होटल सङ्घ चितवन नेपालका पूर्व अध्यक्ष सुमन घिमिरे। उहाँसँग पनि हामी यो अहिलेको महोत्सवको वर्तमान अवस्थाको विषयमा कुरा गर्नेछौँ। यति बेला हेर्न सक्छौँ हामी पनि यहाँनिर एकदमै मानिसहरूमा उत्साहजनक सहभागिता रहेको छ दर्शकहरूको। यस विषयलाई लिएर तपाईँले चाहिँ यो हात्ती महोत्सवको हात्ती वनभोजको विषयमा के भन्न चाहनुहुन्छ?
हात्ती वनभोज हाम्रो हात्ती महोत्सवमा सबभन्दा मन पराइएको कार्यक्रम हो। यो हामीले 14औँ हात्ती महोत्सवबाट सुरु गरेर आज 18औँ हात्ती महोत्सवसम्म चाहिँ यो सुरु गरेका छौँ र यो अत्याधिक मन परेको कार्यक्रममध्ये एउटा पर्छ। र यो हात्तीलाई चाहिँ यसरी यहाँ रहेका चाहिँ निजी हात्ती र सरकारी हात्तीहरूलाई यसरी एकै ठाउँमा ल्याएर चाहिँ वनभोज गरेर एकै ठाउँमा खुवाउनु भनेको चाहिँ यो एकदमै हामीले महोत्सवको चाहिँ सबभन्दा महत्त्वपूर्ण कार्यक्रमको रूपमा लिएका छौँ।
अब यसरी हात्तीहरू मैत्री कार्यक्रम गतिविधिहरू गर्दाखेरि चाहिँ अब चाहिँ सरकार चाहिँ सचेत हुनुपर्छ। सरकारले पनि अब यो महोत्सवलाई चाहिँ अभिभावककै भूमिका निर्वाह गरेर सरकारले नै यस्ता खालका कार्यक्रमहरू आयोजना गर्नुपर्छ भन्ने खालको तपाईँलाई लाग्छ कि लाग्दैन?
हामीलाई चाहिँ कहिलेकाहीँ के आरोप आउँछ भने यो हात्ती महोत्सवमा हात्तीलाई शास्ति दिइन्छ, हात्तीलाई चाहिँ खेलाउँदाखेरि चाहिँ हात्तीलाई चाहिँ दुःख हुन्छ भन्ने कुराहरू भनिन्छ, तर यो सरासर गलत छ। हामीले यस्तो हात्ती पिकनिक जस्तो कार्यक्रम, हात्ती बन्दुक जस्तो कार्यक्रम गरिरहँदाखेरि चाहिँ यहाँ शास्ति भएको कहाँ देख्नुहुन्छ? यहाँ हामीले हात्तीलाई मनपर्ने परिकारहरू उखु, अब यहाँ ड्रागन फ्रुट्सदेखि अरेन्जदेखि सबै कुरा मिलाएर हामीले चाहिँ दिएका छौँ र यो यस्तो खालको कार्यक्रमहरू चाहिँ सरकारले पनि बढुवा गर्नुपर्छ र हरेक वर्ष चाहिँ यो हामीले हात्ती महोत्सव डिसेम्बर 26मा सुरु गरिरहँदाखेरि चाहिँ नेपाल सरकारको तर्फबाट यो हात्ती पिकनिक कार्यक्रमलाई अथवा हात्तीसँग सम्बन्धित खेलहरू कार्यक्रमलाई एउटा क्यालेन्डरमा राखेर चाहिँ निश्चित बजेट छुट्याएर यसरी पिकनिक गर्ने वातावरण चाहिँ सरकारले पनि सिर्जना गर्नुपर्छ जस्तो लाग्छ मलाई।
हस्, धन्यवाद। पक्कै पनि दर्शकवृन्द, यहाँनिर हात्ती मैत्री कार्यक्रमहरू नै भइरहेको अवस्था छ। हात्ती सम्बन्धी थुप्रै गतिविधिहरू यो महोत्सवमा भइसकेको छ। हात्ती म्युजिकल वर्क भइसक्यो, हात्ती पेनाल्टीको सेमिफाइनल पनि भइसक्यो, भोलि यसको फाइनल रहेको छ भने हात्तीको सौन्दर्य प्रतियोगिता पनि भइसकेको छ र हात्तीहरूको स्वास्थ्यको अवस्था कस्तो छ यस विषयमा बुझ्नका लागि पनि भोलि हात्तीहरूको लागि स्वास्थ्य शिविरको पनि आयोजना गरिएको छ। यहाँ उपस्थित रहेका सम्पूर्ण हात्तीहरूको लागि स्वास्थ्य शिविर र हामी पनि थोरै ट्राई गर्नेछौँ हात्तीहरूलाई खुवाउने र हेर्न सक्छौँ यहाँ हात्ती मैत्री नै यस खालका कार्यक्रम छ। यहाँ कुनै पनि हात्तीलाई सास्ती दिने वा भने कुनै पनि अप्रिय घटना हुने खालका गतिविधि छैन। यसरी यति हात्तीको नजिक पुगेर हामी हात्तीलाई खुवाइरहेका छौँ भनेपछि पक्कै पनि यस्ता खालका महोत्सवहरू आयोजना हुनुपर्छ, किनभने यो महोत्सवको सबैभन्दा एकदमै लोकप्रिय कार्यक्रमको रूपमा रहेको छ। र हेर्न सक्नुहुन्छ हामी पनि यहाँनिर हात्तीहरूलाई खुवाउनेछौँ र खुवाउँदैछौँ। यहाँ कतै पनि हात्तीहरूलाई दुःख दिने खालका गतिविधिहरू भएको छैन। हात्तीहरूलाई मनपर्ने यी यस्ता खानाका परिकारहरू नै खुवाइरहेको पनि अवस्था छ। हामी खुवाउने ट्राई गर्दैछौँ। हेर्न सक्नुहुन्छ हात्तीले कति असाध्यै हाम्रो मानवसँगको सम्बन्ध कस्तो छ देख्न सक्छौँ। यो एउटा महोत्सव पनि एउटा उदाहरण हो हात्ती र मानव बिचको सम्बन्धलाई अझ बढी प्रगाढ बनाउने र हात्ती र मानव बिचको यो सम्बन्ध कति प्रगाढ छ र उजागर गर्ने उद्देश्यले पनि यस्ता खालका महोत्सवहरू आयोजना गरिएको। हामी थोरै माहुतीहरूसँग पनि कुराकानी गर्न चाहन्छौँ। यस्तो यो हात्तीहरूको वनभोज कार्यक्रम भइरहेको छ नि, तपाईँलाई कस्तो अनुभूति भइरहेको?
ए राम्रो लागेछ।
यो हात्तीहरूको सौन्दर्य प्रतियोगिता भयो, त्यसै गरी पेनाल्टी सुटर भयो, यस्ता खालका कार्यक्रमहरू हुनु
हुनुपर्छ हो। छैन छैन, त्यति दुःख त छैन अहिले।
वर्षदेखि तपाईँले यो हात्ती पाल्दै आउनु भएको छ, यसमा
मलाई त लगभग 20 वर्ष भइसक्यो। हजुर। छैन त्यस्तो, छैन छैन। जान्छु जान्छु हामी त। अहिलेसम्म त भएको छैन त्यस्तो, भएको छैन।
हामीले यहाँ माउतीसँग पनि कुरा गऱ्यौँ। दर्शकवृन्द हेर्न सक्नुहुन्छ यो खासमा पक्कै पनि असाध्यै राम्रो महोत्सव हो र रमाइलो, राम्रो मात्र नभइकन रमाइलो महोत्सव हो। यहाँनिर मानव र हात्ती बिचको सम्बन्ध कस्तो कतिको प्रगाढ छ भनेर देखाउन खोजिएको छ र यहाँ कतै पनि यहाँनिर सुरक्षा चुनौती पनि छैन। यहाँका सुरक्षा अधिकारीले पनि हामीलाई भनिसक्नु भएको छ र हामी यहाँ साना नानीहरूसँग पनि थोरै कुराकानी गर्नेछौँ। कहाँदेखि आउनु भएको?
सौरा।
सौरामै घर हो। अनि यो यसरी हात्तीहरूलाई खुवाएको देख्दाखेरि कतिको ह्याप्पी के फिलिङ भइरहेछ?
राम्रो।
राम्रो भइरहेछ। अनि हात्तीलाई खुवायो? डर लाग्छ खुवाउने नखुवाउने? डर लाग्छ? अनि हात्ती मनपर्छ? अनि हस्, धन्यवाद। फेरि पनि उहाँसँग पनि हामी कुराकानी गर्छौँ। कहाँदेखि आउनु?
हामी सौरा चोक।
सौराहादेखि। अनि यस्तो हात्तीहरूलाई, एलिफेन्टहरूलाई त अब हामीले सुन्दाखेरि डर लाग्दो हुन्छ, जाइन्ट छ भनेर भन्छ नि, यस्तो नजिक गएर एलिफेन्टलाई हेर्दाखेरि कस्तो फिलिङ भइरहेछ?
रमाइलो भइरहेछ, विशेष गरी हामीसँग नि हात्ती छ, त्यही भएर त्यस्तो डर लाग्ने हुँदैन।
ए ओके, डर लाग्दैन? ए तपाईँसँग पनि हात्ती छ? अनि के गर्नुहुन्छ त, हात्तीलाई खुवाउने, हात्तीसँग खेल्ने गर्नुहुन्छ?
हाम्रो हात्तीले एउटा सानो बच्चा जन्माएको छ, हो उसैसँग खेल्दै बस्छौँ।
Thank you. पक्कै पनि हेर्न सक्नुहुन्छ दर्शकवृन्द, यहाँको यो चौरमा हेर्न सक्नुहुन्छ, यहाँ दृश्यहरूले पनि प्रस्टाउँछ कि यो कुनै हात्तीहरूलाई दुःख दिने खालका गतिविधिहरू होइन। हात्ती मैत्री नै कार्यक्रमहरू यसरी आयोजना भइरहेको पनि हामीले देख्न सक्छौँ। र हात्तीहरूले यहाँ आफ्नो मनपर्ने फुडहरू, यहाँ फ्रुट्सहरू राखिएको अवस्था छ। हेर्न सक्नुहुन्छ यहाँनिर हात्तीहरूको लागि उखु राखिएको छ, यसै गरी केरा राखिएको छ, पम्किन राखिएको छ, क्यारेट राखिएको छ। र हामी पनि हात्तीहरूलाई खुवाउनेछौँ। हामीले पनि हात्तीहरूलाई खुवाउने ट्राई गरिराखेका छौँ। हेर्न सक्नुहुन्छ, किन रिसायो कि क्या हो, हेर्न सक्नुहुन्छ। पक्कै पनि दर्शकवृन्द, यो असाध्यै यति बेला रमणीय दृश्य हामीले हेरिरहेका छौँ र हामी केही कुराकानी गर्नेछौँ स्थानीयहरूसँग पनि। यसरी हात्तीहरूलाई खुवाउँदाखेरि प्रत्यक्ष रूपमा तपाईँलाई कस्तो अनुभूति भइरहेको छ?
एकदम खुसी लागिराखेको छ। पहिलोपटक हेर्दैछु म यहाँ हात्तीहरू धेरैको सङ्ख्याले यसरी खाएको देख्दाखेरि एकदम खुसी छु।
यहाँ चाहिँ कहाँदेखि आउनुभएको?
म यहाँ टाँडीदेखि।
टाढीदेखि। भनेपछि सौरा त नजिकै छ टाढीभन्दा, अनि यस्ता महोत्सवमा पहिलोचोटि आउनुभएको?
हजुर, म थिइनँ यहाँ, म विदेशतिर थिएँ, त्यही भएर अहिले आएको पहिलोपटक।
हजुर। अनि भनिन्छ नि यो हात्ती महोत्सवले हात्तीहरूलाई दुःख दिने खालका कुराहरू भयो, धेरै भयो, यस्ता महोत्सवहरू हुनु हुँदैन भनेर पनि हामीले सुनिरहेका छौँ। तपाईँले प्रत्यक्ष रूपमा यसरी हात्तीहरूलाई खुवाइरहेको देख्दाखेरि, गतिविधिहरू हेर्दाखेरि के भन्न चाहनुहुन्छ?
खासै यहाँ त्यस्तो हिंसा भयो जस्तो त मलाई लाग्दैन है। यो यिनीहरूलाई पनि खानाको व्यवस्था गरिएको छ, त्यस्तरी बढी हिंसा भएको मैले देखेको छैन। राम्रो छ यो कार्यक्रम। हजुर।
अनि यस्ता खालका महोत्सवहरू हुनुपर्छ।
हजुर, हुनुपर्छ,
हस्, धन्यवाद।
पर्यटकहरूको गन्तव्य स्थल हुन्छ राम्रो।
हजुर, धन्यवाद। फेरि पनि हामी यहाँ अर्को स्थानीय हुनुहुन्छ, हामी उहाँसँग पनि कुराकानी गर्नेछौँ। कहाँदेखि आउनु भएको?
म यहीँ टाढीदेखि नै हो।
टाढीदेखि नै हुनुहुन्छ। यो महोत्सवमा यहाँको पहिला पनि आइसक्नु भएको छ कि यो पहिलोपटक?
ल, म यहाँ पहिलोचोटि हो यहाँ।
पहिलोचोटि आउनुभयो। अनि यो महोत्सवको बारेमा यहाँलाई जानकारी नभएर हो कि केही काम विशेषले नभ्याउनु
काम विषय म बाहिरतिर थिएँ, बाहिर भएको कारणले चाहिँ आउन पाएको थिइनँ। अहिले चाहिँ बाहिर छोडेर आएको हुनाले अहिले
भयो? हात्तीलाई खुवाउनु भयो, डर लागेन?
हात्तीलाई खुवाइदिएँ, लागेन।
यो महोत्सवमा चाहिँ यस्ता खालका कार्यक्रमहरू हुनु हुँदैन, हात्तीलाई बढी दुःख भयो, एकदमै दुःख हुने खालका कार्यक्रमहरू हुन्छ भन्ने खालका कुराहरू पनि सुन्यो। तपाईँको विचारमा यस्ता खालका?
होइन, यस्ता खालको कार्यक्रमहरू भएको चाहिँ एकदम राम्रो हो यो, होइन? सबैको लागि चाहिँ यो एउटा चाहिँ मनोरञ्जन पनि भयो। कसले हात्ती देखेको भने कस्तो होला हात्ती, के होला भन्ने कुरोमा मान्छे त्यस्तो परिराखेको हुन्छ। त्यसमा यस्तो चाहिँ कार्यक्रम भएकोमा साह्रै नै राम्रो लाग्छ यो मलाई।
हस्, धन्यवाद। पक्कै पनि दर्शकवृन्द, यो क्षेत्रीय होटल सङ्घ चितवन नेपालको उद्देश्य पनि एकातर्फ सौराहामा पर्यटन प्रवर्धन गर्नका लागि मात्र नभइकन यो मानव र हात्ती बीचको सम्बन्ध, वन्यजन्तुसँगको सम्बन्ध के कस्तो छ भने उजागर, अन्तर्राष्ट्रिय स्तरमा पनि उजागर गराउने उद्देश्यले चाहिँ यस्ता खालका महोत्सवहरू आयोजना गरिएको छ र सोही कारण अहिलेसम्म 18औं संस्करणमा आइसकेको छ। कुनै पनि अहिलेसम्म हात्तीलाई दुःख दिने खालका गतिविधिहरू भएको छैन। पेनाल्टी सुटआउटको सेमी फिनाले भइसकेको छ, यसको भोलि पनि फिनाले रहेको छ। र एकजना महिला हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्नेछौँ। कहाँदेखि आउनु भएको?
हामी खैरेनी 12बाट।
हजुर, खैरेनीबाट।
खैरेनी 12बाट।
यो हात्ती महोत्सवमा पहिलोचोटि आउनु भएको हो कि दोस्रोचोटि हो?
होइन, यो दोस्रोचोटि हो मेरो चाहिँ।
अनि हात्तीलाई भर्खरै यहाँले खुवाउनु भयो जस्तो पो लाग्यो, अनि कस्तो अनुभूति भइरहेछ?
हजुर हजुर, रमाइलो लागेको छ नि।
यो हात्तीलाई एकदमै दुःख दिने खालको कार्यक्रम भयो, हुनु हुँदैन भन्छ, यसमा तपाईँको विचार के छ?
अब यो दुःख भएन, यो आकर्षक गर्ने चिज हो नि त। हात्ती भनेको त सबै पर्यटक ल्याउने क्षेत्रको भएर यसलाई दुःख होइन। अब दौडधुप गरेर ट्यामको खाना चाहिँ खुवाउनु पर्यो, खाना नखुवाएर भोकभोकै कुदाएर चाहिँ भएन। अनि यसले आम्दानी पनि दिएको छ नि त, पर्यटक क्षेत्र हो नि त। फेरि यो हात्ती दौडधुप गरे भए यत्रो सहभागिता जनभागिता हुन्थेन होला नि त। यसले कति आम्दानी त गरेको नि त, गरे छैन र। त्यसो हुनाले होइन होला, ट्याममा खुवाएर गर्दाखेरि चाहिँ दुःख दिने होइन।
अब नखाइ नखाइकन पेल्यो भने चाहिँ दुःख दिने होला जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हस्, धन्यवाद। पक्कै पनि हेर्न सक्नुहुन्छ यहाँनिर कुराकानी हामीले गऱ्यौँ स्थानीयहरूसँग। So where are you from?
Germany.
Germany. So is this the first time coming to Sauraha?
Now too.
Twice. So in this elephant festival, is this your first time taking participate in this kind of festival?
Wonderful, wonderful.
So this kind of festival is wonderful. Did you get something, give something animal elephant to eat?
Ich verstehe es nicht. Tut mir leid. I don't understand you.
Did you give something to eat to the elephant?
Ja. Banana.
Okay. So what do you like most about Sauraha?
Ich verstehe es nicht. Tut mir leid. I don't understand.
Okay, thank you. र पक्कै पनि दर्शकवृन्द, एकातर्फ यहाँ हात्तीहरूलाई वनभोज को कार्यक्रम यहाँ सञ्चालन भइरहेका छ भने अर्कोतर्फ भने सांस्कृतिक कार्यक्रम पनि आयोजना गरिएको छ र यो वनभोज कार्यक्रमको उद्घाटन भने वन राज्य मन्त्री रूपा विकले गर्नुभएको थियो। र आज विशेष गरी शनिबारको दिन भएको कारणले पनि र आज यो महोत्सवको सबैभन्दा रमाइलो पक्ष, रमाइलो कार्यक्रम वनभोज कार्यक्रम भएको हुनाले पनि आज बाक्लो उपस्थिति यहाँ हामी देख्न सक्छौँ आन्तरिक तथा बाह्य पर्यटकहरूको। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा ध्रुव लामिछानेको साथमा सौराहाबाट मुस्कान श्रेष्ठ।
क्षेत्रीय होटल सङ्घ नेपाल चितवनको आयोजना 18औं चितवन हात्ती तथा पर्यटन महोत्सव 2081